एक्जाम आयो भन्दा भन्दै कोरोना नि आयो अनि कोरोनासँगै लकडाउन पनि सुरु भयो। आज यहाँ यति केस भेटियो भन्दा पनि एकदमै डर लाग्थ्यो। घरमा सबैजना डराउनुहुन्थ्यो, केटिएममा बस्यो भने किनेर कसरी खाने, फेरि कोरोनाको पनि त रिस्क छ। यही भनेर आफ्नो घर फर्कियौँ हामी। तर एक्जामको टेन्सन भने सधैँ थियो। बिस्तारै केसेस बढ्यो, लकडाउन झन् टाइट हुँदै गयो। अनि अझ युएसए, इटालीहरू जस्तो देश देख्दा त अब त एक्जाम नै हुँदैन भन्ने फिल हुन थाल्यो। यस्तो बेलामा पढ्न कसले पो सक्छ र? बिस्तारै पढ्ने बानी हट्यो। अनि अब त नोट कहाँ छ, बुक के के छ, कुन सब्जेक्टमा के छ सबै बिर्सिन थाल्यौँ। 4 महिनासम्म यस्तै भयो। केसेसहरू बढिराखेकै थियो। अब त यसमा यति युज टु भइसकेका थियौँ कि अब अझै एक वर्ष यत्तिकै जान्छ लाग्न थाल्यो। तर फेरि अलिअलि लकडाउन लुज भएको देख्दा एक्जाम हुन्छ कि भन्ने कता कता लाग्न थाल्यो। ओइ, एक्जामको बारे केही थाहा पायो भने भन है भन्दै कुरा हुन्थ्यो साथीहरूसँग। बेला बेलामा डर लागेर पढ्न पनि बस्थेँ। फेरि ह्या एक्जामको फिक्स छैन के पढ्नु भनेर पनि पढ्दिनँ थिएँ। फ्यामिलीसँग बस्नुको मजा छँदैछ। एक दिन म घरमा बसिरहेको थिएँ, यतिकैमा एउटा साथीको कल आयो। ओइ के गर्दैछस्? म बस्दै हो, तँ चाहिँ के गर्दै हो? म पनि ओइ एक्जाम हुन्छ रहेछ त है। मुटु ढुक ढुक भयो सुन्ने बित्तिकै। लौ कसले भनेको, कहिले? मनमा विभिन्न प्रश्न उठ्न थाले। अँ 17 दिन छ अब, सबतिर पोस्ट छ अब, टियुले नोटिस निकाल्छ अरे आज। यो सुनेर मलाई झन् अति टेन्सन भयो। पढेको केही छैन, पढ्ने बानी पनि हराइसक्यो। अब कसरी के के पढ्ने, कसरी भ्याउने, त्यत्रो धेरै सब्जेक्ट छ, म त एकछिनमै आत्तिन थालेँ। नोट्स सब खोज्न थालेँ अनि पढ्छु भनेर बस्यो, पढ्नै मन नलाग्ने। एकछिन सुत्छु भन्यो, यसरी नै टाइम गयो। तर के टेन्सन लिनु, यसपालि क्वेसन सजिलो आउँछ, चेकिङ झन् सजिलो हुन्छ भनेको सुनेको थिएँ। साथीहरूलाई सोद्धा उनीहरूले नि पढेको छैन भनेर भन्थे। त्यो सुन्दा आफूलाई पनि झन् पढ्नै मन लागेन। केटिएम आए, अब त एक्जामको रुटिन पनि आइसक्यो। 9 दिन मात्र बाँकी थियो। यो सब्जेक्ट पढ्यो त्यो याद आउने, यो पढ्ने कि त्यो नपढ्ने भइरहेको थियो। अनि इम्पोर्टेन्ट मात्र पढ्छु भनेर अरू क्वेसन छाडिदिएँ। कोरोनाको डर त छँदैछ, फेरि एक दिन गरेर एक्जाम पनि आउन लाग्यो। झन् आत्तिएँ। पढ्न त पढेँ तर कन्फिडेन्स केही थिएन। भोलि त एक्जाम, रातभर निन्द्रै लागेन। सुत्न खोज्छु, एक्जामको टेन्सन। यतिकैमा उज्यालो भयो। आत्तिएर होला पढेको कुरा सबै बिर्सिन थालेँ। अनि एक्जाम हलमा छिर्न अघि साथीलाई भने, अलिक लुज हुन्छ होला, मलाई पनि सिकाऊ है भनेर भने। सबैजना दुईटा बेन्च ग्याप राखेर बस्नुहोला, एक्जाम इन्भिजिलेटरले भन्नुभयो। डिस्ट्यान्सिङ रे। ओहो, अब त अरूलाई सोध्ने चान्स नै छैन। म त झन् आत्तिएँ। क्वेसन पेपर आयो, यसो हेरेँ, केही इजी थिएन। मुटु झन् ढुकढुक हुन थाल्यो। केही छैन, नाति बिस्तारै गर्छु, पास हुने त हो भनेर जति आउँछ त्यति गर्न थालेँ। आफूले पढेको क्वेसन त आएको छ तर एन्सर आउँदै आएन। आए पनि बिच बिचमा के नपुग्या के नआएको जस्तो। यसो अरूलाई हेऱ्यो, कोही कोही धमाधम गर्दैछ, कसैले त पेपर थप्न थालिसके, आफूलाई भने केही आएको छैन। घरको याद आयो, प्यारेन्ट्सको याद आयो, के भन्नुहुन्छ होला, फेल भयो भने झन् डर लाग्यो। म त पुरै ब्ल्याङ्क भएँ। यदि एक्जाम आउन 2 दिन मात्र अगाडि मजाले पढेको भए आज यस्तो हालत हुँदैन थियो जस्तै लाग्न थाल्यो। 30 मिनट बाँकी छ भन्दै अगाडिबाट आवाज आयो। 30 मिनट मेरो जिन्दगीको सबैभन्दा लामो समय लाग्यो। यसो क्वेसन हेरेँ, पास त मजाले हुन्छु जस्तो लाग्यो। अनि सँगैको साथीले निस्क्यौँ भन्यो। हामी दुईजना त्यहाँबाट निस्क्यौँ अनि गएर सबजना एन्सरहरूको डिस्कस गर्न थाल्यौँ। मेरो त यो बिग्रियो, यो त मिलेछ, यो आएन, यस्तो उस्तो भन्दै थिए सबैजना। तर म भने चुपचाप बसेर हेरिरहेको मात्र थिएँ। यतिकैमा मम्मीले मलाई बोलाउनु भयो र म झसङ्क भएँ।
मैले त सपना पो देखेको रहेछु। यति डर लाग्यो कि धन्न सपना रहेछ भने जस्तै भयो। 19 दिन बाँकी थियो, अब चाहिँ पढ्छु भनेर उठेँ र पढ्न बसेँ। एक्जाम आयो, सबैको हुने स्योर छ, थाहा छ बानी बिग्रेको छ, आफ्नो केयर गरौँ, पढ्न सुरु गरौँ, नत्र यस्तै हालत होला एक्जामको बेला।